उहाँहरूको पनि एउटा ह्यान्ड्स अप हुनेछ अनि हामी जम्पिङ डान्स गर्नेछौँ र लेखनाथलाई एकदमै रमाइलो इन्भाइरोमेन्टमा इन्जोय गर्नेछौँ भन्ने आशा लिएको छु। Let's enjoy गालेको कोठी प्लिज। एकचोटि सबैजनाको हात माथि हेर्नु त। ओके, पछाडिको साथीहरू प्लिज। Come on, everyone. कालैको कोठी हेरे तिनचोटि, कालैको कोठी हेरे तिनचोटि, सुहाको चटकै, सुहाको चटकै। फेरि पनि साथीहरू, तपाईँहरूको एउटा ह्यान्ड्स अप हुनुपर्छ प्लिज। सबैको हात माथि, पछाडिको साथीहरू please. So ready guys, 1, 1, 2, 3, go!
नेपाली गीतमा लेखनाथ महोत्सवमा यसरी झुमिरहेका छन्। दर्शकहरू देख्न सक्नुहुनेछ। शिव परिवारको लाइभ पर्फर्मेन्स भइरहेको छ, यस बेलामा भइरहेको छ।
सुहाको चटकै। हो कि होइन? झिमझिम परेली, म त मरेनी, झिमझिम परेली, म त मरेनी, मन खायो कटकै, मन खायो कटकै। कालैको कोठी हेरे तिनचोटि, सुहाको चटकै, सुहाको चटकै। झुल्ते है यो दाँतैले फोर्ने कि पोल्नु लोहोरोले, जे सत्य कुरा बोलि नै सक्यो, फेर्दैन छोरोले। हो कि होइन साथीहरू? दाँतै है यो दाँतैले फोर्ने कि पोल्नु लोहोरोले, जे सत्य कुरा बोलि नै सक्यो, फेर्दैन छोरोले। नजान भन्छु यो मनलाई त्यता मान्दैन पटक्कै। One, two, one, two, three, go! कालैको कोठी हेरे तिनचोटि, सुहाको चटकै, सुहाको चटकै। अब लेखनाथको हातमा ताली बज्छ है प्लिज। सबैको हात ह्यान्ड्स अप हुन्छ, दुईटा हात, two hands please. So come on guys, 1, 2, 3, go! I love you all guys. हलो नि बलियो, जुवा नि बलियो, सालैको काठैको। फल्ने नि धेरै, मर्सी धान मिठो, त्यो बेसी पाटैको। हो कि होइन साथीहरू? हलो नि बलियो, जुवा नि बलियो, सालैको काठैको। फल्ने नि धेरै, मर्सी धान मिठो, त्यो बेसी पाटैको। कान्छीको रूप नदेख्ने धार, मन चुयो सटकै। One, two, one, two, three, go! कालैको कोठी हेरे तिनचोटि, सुहाको चटकै, सुहाको चटकै। कालैको कोठी हेरे तिनचोटि, सुहाको चटकै, सुहाको चटकै। झिमझिम परेली, म त मरेनी, झिमझिम परेली, म त मरेनी, मन खायो कटकै, मन खायो कालैको कोठी हेरे चोटी सुहाको चटकै, सुहाको चट, सुहाको चट, सुहाको चटकै। Thank you. रमाइलो भइरहेछ नि, होइन? तपाईँहरू थाक्नु त भएको छैन नि? फेरि पनि ह्यान्डसअप गर्नुपर्छ प्लिज। Come on, guys! एकचोटि सबैजनाको हातहरू माथि हेरिदिउँ। साथीहरू, फेरि पनि हामी ह्यान्ड्स अप गरेर डान्स गर्छौँ प्लिज। सबैले। मन चोर्नेलाई कारावास, मन चोर्नेलाई दिलमा बास, मन चोर्नेलाई कारावास, मन चोर्नेलाई दिलमा बास। हो कि होइन मेरो साथीहरू? मन चोर्नेलाई कारावास, मन चोर्नेलाई दिलमा बास, मन चोर्नेलाई कारावास, मन चोर्नेलाई दिलमा बास। सापट्टि पैँचो मार्दिन है, ज्यान छोडेर भाग्दिन। सापट्टि पैँचो मार्दिन है, ज्यान छोडेर भाग्दिन। दया छ यो सुकुमार, रुपौली रानी, रुपौली रानी, रुपौली रानी, रुपौली रानी। तिमीले आँखै लाएको हो कि मेरो आँखै गएको हो? छुट्याउने गाह्रो हो, छुट्याउने गाह्रो हो। दिलमा बसेर राम्रो आएको कि साँच्चै राम्री भएको हो, छुट्याउने गाह्रो हो। रुपौली रानी, रुपौली रानी, रुपौली रानी, रुपौली रानी। साथीहरू, तपाईँहरू थाकेको जस्तो लागिरहेको छ मलाई, प्लिज। थाक्न पाइँदैन प्लिज। फेरि पनि लेख्न प्लिज। हात्तीको यो छोरोलाई हे बाघले नि खाँदैन, हे हात्तीको यो छोरोलाई बाघले नि खाँदैन। हो कि होइन साथीहरू? हात्तीको यो छोरोलाई हे बाघले नि खाँदैन, हे हात्तीको यो छोरोलाई बाघले नि खाँदैन। बितायो कि बितायो है नलगेर जाँदैन, बितायो कि बितायो है नलगेर जाँदैन। पहिराइदिन्छु सुनैको हार, रुपौली रानी, रुपौली रानी, रुपौली रानी, रुपौली रानी। तिमीले आँखै लाएको हो कि मेरो आँखै गएको हो? छुट्याउने गाह्रो हो, छुट्याउने गाह्रो हो। दिलमा बसेर राम्रो भएको कि साँच्चै राम्री भएको हो, छुट्याउने गाह्रो हो। रुपौली रानी, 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 रुपौली रानी। साथीहरू, एकदमै धेरै खुसी लाग्यो र मसँग गीतहरू त एकदम धेरै थियो, तर एउटा लिमिटमा मलाई गाउनको लागि, पर्फर्मेन्स गर्नको लागि यहाँ रिक्वेस्ट गरिएको छ। सो फेब्रुअरी 14मा फेरि न्यू लभ सङ्ग्स रिलिज गर्ने तयारीमा छु। अस्ति भर्खर एउटा गीत रिलिज गरेको थिएँ, आँसुको अर्थ के थाहा चोट दिनेलाई। एउटा सिन्डी तपाईँहरूले मन पराइदिनु भएको छ एकदमै धेरै। युट्युबमा राम्रो प्रगति भइरहेछ। त्यो थाहा पाउनु भएको छैन भने आँसुको अर्थ बाई शिव परियार भनेर त्यसको भिडियो हेर्न सक्नुहुनेछ। स्वस्तिमा खड्का, आकाश श्रेष्ठको एकदमै जोरदार अभिनय तपाईँहरूले हेर्न पाउनुहुनेछ। र मेरो 2015देखि 2018सम्म पनि एकदमै ह्याट्रिक हिट हुन सफल, लगभग तपाईँको 80 लाख भ्युज युट्युबमा कमाइसकेको गीत छ पिउँदिन भन्दा भन्दै पिलायो साथीले। नर्मली इन्डियाबाट गीत नेपालमा चोरी हुन्छ भन्ने खालको कुराहरू छ, तर हाम्रो गीत भोजपुरीमा, इन्डियन भाषामा, आसामी भाषामा चोरी भएर हामीले त्यसलाई रोक्नको लागि धेरै पहल गऱ्यौँ र इन्डियन भाषाको युट्युबबाट हामीले हटायौँ पनि, तर भोजपुरी भर्सनलाई चाहिँ हामी धेरै नै कभर भएको भएर हामीले हटाउन सकेनौँ। सो एकदमै प्राउड पनि लाग्छ नेपालमा यस्तो खालको सङ्गीत सृजना गर्न सकेकोमा अनि म आफूले यस्तो गीत गाउन पाएकोमा। सो फेरि पनि 10th album शिवबुकबाट रिलिज भइसकेको एल्बम हो। शिवबुकबाट यो गाना राख्न चाहन्छु। एक्चुअली यो गजल हो साथीहरू। एक।